नमस्कार, म Chandra Lamichhane, Managing Director and Founder of HS Electricals Private Limited, Noida.
स्वतन्त्र पत्रकार डिआर सुमन। लामो तार ल्याइन्छ, काटिन्छ, कहाँ आवश्यक पर्छ त्यहीँ फिटिङ हुने साइज बनाएर, डिजाइन बनाएर, प्याकिङ गरेर बाहिर पठाइन्छ। कसरी पठाइन्छ त?
हामीले यो प्रोसेसिङमा सबभन्दा पहिला हामीले वायर रिक्वायरमेन्ट गरिन्छ। वायरपछि कस्टमाइजको ड्रोइङको हिसाबले हामीले कुन चाहिँ प्रोडक्ट बनाउने हो त्यो हिसाबले यो अटोमेटिक कटिङ मसिन हो। यसमा लेन्थहरू कतिको लेन्थमा कटिङ गर्ने, कति उ गर्ने भनेर यसमा लेन्थ सेट हुन्छ। सेट गरेपछि हामीले कटिङ गर्छौँ।
भनेपछि हाम्रो त्यो लामो तारलाई पहिलो पटक चाहिँ यहाँबाट काट्न सुरु गर्छौँ।
हजुर, हामीलाई हजुर यहाँबाट काट्न सुरु गर्छौँ। यसलाई हामीले जति पनि मिनिमम 30 एमएमदेखि लिएर गएर 99 मिटर सम्म एक लेन्थ काट्न सकिन्छ यस मसिनबाट। काटिसकेपछि फेरि यसलाई हामीले ड्रोइङको हिसाबले हामीले कुन चाहिँ थिम्बल प्रेस गर्ने हो, सबै थिम्बल प्रेस मसिनहरू हुन्।
हामी अब यो लेभलबाट,
हजुर हजुर, यहाँबाट हामीले थिम्बलहरू कुन चाहिँ तरिकाको थिम्बलहरू हुन्छ, एक मिनटमा तपाईँलाई यहाँ देखाएँ।
हजुर, जस्तै हामीसँग
जस्तै हामीले एउटा प्रोडक्ट बनाउनु छ, यो फाइनल प्रोडक्ट हो। यसलाई हामीले कुन चाहिँ थिम्बल प्रेस गर्ने, यसको भित्र थिम्बल हुन्छ होइन। थिम्बल भइसकेपछि हामीले त्यहाँबाट प्रेस मसिनमा क्रिम्पिङ भनिन्छ यसलाई, क्रिम्पिङ भनिन्छ यसलाई।
यो मेसिनमा हान्छौँ। हजुर।
क्रिम्पिङ भइसकेपछि फेरि हामीले यसको फेरुलिङ नम्बरिङ वगेरा हुन्छ, नम्बरिङ वगेराहरू गरिन्छ। यो कहाँबाट गरे कहाँ कनेक्सन जाने भन्ने हुन्छ। त्यसको लागि आइडेन्टिफिकेसनको लागि यो लगाइन्छ।
कोड हुन्छ।
हजुर, अनि त्यसपछि हामीले यो थिम्बल अलग आएको हुन्छ, अलग थिम्बल हुन्छ। त्यसमा हामीले फेरि यहाँबाट एसेम्बल गरेकोलाई एसेम्ब्ली भन्छ।
हजुर।
फेरि यो वायरहरू एसेम्बल गरेका हुन्छौँ। एसेम्बल गरिसकेपछि
यो चारवटा वायरहरू अथवा कति हाम्रो आवश्यकता के हो त?
आवश्यकता हिसाबले कुनैमा 50 पनि हुन्छ त कुनैमा दुईवटा वायर पनि हुनसक्छ।
आवश्यकता अनुसार धेरै पनि हुनसक्छ, दुईवटा पनि हुनसक्छ।
मिनिमम टूबाट लिएर गएर टूबाट लिएर maximum as per the customer requirement.
अनि मिनिमम टूबाट चाहिँ स्टार्ट हुन्छ। यस, यो भयो 2 नम्बर सेक्टर।
हजुर हजुर, त्यसपछि हामी कुनै जसलाई मोल्डिङको आवश्यकता छ भने हाम्रो मोल्डिङ मसिनहरू यता बाहिरपट्टि लागेका छन्।
जसरी यो या त यो सबैको चाहिँ आफ्नो सेक्सन छ फोल्डिङ।
यसलाई फोल्डिङ मसिन भनिन्छ। यो पावर कोड हामीले टु पिनका जस्तै पावर कोडहरू हामीले उ गरियो, यो बनाइयो।
जस्तै
बनाइसकेपछि यसमा यसको फोल्डिङको लागि यसलाई म्यानुअल गर्नु पर्दाखेरि थोडा सा उ गर्ने हुन्छ। तर यसको फोल्डिङको लागि जस्तै म तपाईँहरूलाई देखाउन चाहेँ,
प्र्याक्टिकली अब यो रेडी हुने कन्डिसनमा छ।
यो रेडी हुने जस्तै केबल भयो।
हजुर, यो
यसलाई अब हामीले म्यानुअल फोल्ड गर्दाखेरि टाइम लाग्ने हुन्छ। यसको उसको लागि हामीले यो उ गरेका हुन्छौँ। यहाँ पनि हामीले एड गरेर हामी प्रेस बटन हुन्छ, यो अटोमेटिक फोल्ड हुन्छ। यो फोल्ड भइसकेपछि यसलाई बाइन्डिङ गर्नको लागि यो बाइन्डिङ पनि यहीँ पनि हुन्छ, केबल टाइप ऊ बाइन्डिङ भयो।
अब हामीले बाइन्डिङ पनि यहीँबाट।
यो उसको लागि युज गरिन्छ।
त्यो मेसिनको नाम चाहिँ के?
यसलाई बाइन्डिङ मसिन भन्छ, बाइन्डिङ मसिन।
बाइन्डिङ मेसिन। यो नम्बर 3 लेयरमा हाल्यौँ हामीले, पहिला काट्यौँ अनि हामीले कुन बनाउने भन्ने तय गऱ्यौँ, हामीले ल्याएर यसलाई चाहिँ अब फोल्डिङको लागि तयार भयो।
हजुर हजुर हजुर, काट्यौँ, एसेम्बल गऱ्यौँ, उसको बाद फोल्डिङ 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 फोल्डिङ, उसको बाद फेरि प्याकिङ, प्याकिङ के बाद यो प्याकिङ हुन्छ।
अनि अब हाम्रो प्याकिङ।
प्याकिङ गरेपछि यो रेडी फर डिस्पेच मेटेरियल हो। यो अब आज भोलिमै डिस्पेच हुन्छ।
हजुर,
यसको लट पुरा भएको छैन, त्यही भएर लट वाइज
अब ऊ लट रेडी भएपछि यहाँबाट स्टोरेजमा जान्छ अनि डिस्प्याचमा जान्छ।
हजुर हजुर स्टोरेजमा गएर अनि त्यसपछि डिस्पेच, आफ्टर डिस्पेच। तपाईँले यता बाहिरपट्टि देख्न सक्नुहुन्छ, हाम्रो मोल्डिङ मसिनहरू लागेका छन्। कुनै पनि मोल्डिङहरू
अब यो हाम्रो स्टोरेज भयो, यो हाम्रो स्टोरेज भयो।
यो हाम्रो मोल्डिङ, यो स्टोरेज भयो, यो मोल्डिङ सेक्सन भयो।
हजुर।
यसमा हामीले तपाईँले जस्तै हाम्रो यो पावर कोड बन्दैछ, यहाँबाट अहिले कोडहरू, यो पावर कोड निस्कियो, यो कोड हुन्छ टु पिनका। यसमा हामीले 3 पिन डाटा केबल, तपाईँको चार्जिङ केबलहरू, मसिन सेमै हुन्छ। डाई हामीले तल डाई लागेको हुन्छ, डाई चेन्ज गर्नुपर्ने हुन्छ
आवश्यकता अनुसार।
सेप आउनको लागि। जो हामीले जुन चाहिँ हामीले डिजाइन बनाउने हो त्यसको लागि हामीले डाई चेन्ज गर्छौँ। यो जुन सेपमा बनेको हुन्छ डाईहरू, जस्तै डाटा केबलहरू हामीले यो गरेको बनाएको हुन्छौँ तपाईँको।
जस्तै अब यो रेडी भएर बाहिर आयो।
हजुर हजुर, चार्जिङ केबलहरू हुन्छ, मोबाइल चार्जिङ केबलहरू। यो पावरको 2 पिन, यो 2 पिन अहिले चल्दैछ, यसमा 3 पिन पनि आउँछ।
हामीलाई कुन आवश्यकता छ?
कुन आवश्यकता छ एज पर कस्टमर रिक्वायरमेन्ट जो हामीले अर्डर छ।
जस्तै अब यो चाहिँ
यो हामीले पहिला यो कटिङ गऱ्यौँ, कटिङ गरेर हामीले मैले भित्र पहिल्यै भनिसकेँ, क्रिम्पिङ गर्छौँ थिम्बल।
हजुर।
क्रिम्पिङ गरिसकेपछि यस मसिनमा हामीले इनर निकाल्छौँ।
इनर जस्तै यो है इनर डबल मोल्डिङ हुन्छ, यसको यो मजबुतीको लागि इनर गरिन्छ। अनि त्यसपछि फेरि हामीले आउटर फाइनल सेप यस मसिनमा दिएको हुन्छौँ।
यसमा दिन्छ।
हजुर,
अब हामीसँग फाइनल चाहिँ यहाँबाट हुन्छ, फाइनल चाहिँ।
फाइनल यो फाइनल भयो, फाइनल मोल्डिङ भयो। त्यसपछि फोल्डिङ गरेर हामीले प्याकिङतिर लाग्छौँ।
अनि हामी चाहिँ प्याकिङतिर लाग्छौँ।
हजुर,
त्यसरी यतापट्टि भइराखेको यो सानो यो फोल्डिङहरू।
यो सोल्डरिङ, म्यानुअल सोल्डरिङ फ्युजहरू लगाउनुको लागि सोल्डरिङ, जस्तै हामीले कुनै कुनै प्रोडक्टहरूमा फ्युजहरू लगाउनु पर्ने हुन्छ। यो तपाईँको फ्युज हो, यो फ्युज भयो, यसमा सोल्डरिङ गरेर फेरि यता हामीले वायरिङमा जोडेका हुन्छौँ। यो चाहिँ तपाईँको नेबुलाइजर, जो हामीले बाफहरू लिन्छौँ मसिनहरू सर्जिएममा, त्यसको नेबुलाइजर मसिनभित्र वायरिङ हुन्छ यो, त्यसको प्रोडक्ट।
अनि यता पनि यता स्टिपिङ भनेको
यता स्ट्रिपिङ छ नि, यही हामीले यसलाई कटिङ गरिसकेपछि यसलाई हामीले थिम्बल लगाउनको लागि उसको लागि स्ट्रिपिङ गर्ने पर्ने हुन्छ केबल पोइन्ट।
हामीले पोइन्ट तयार गरियो।
यो पोइन्ट स्ट्रिपिङको लागि त्यो यो स्ट्रिपिङ मसिन स्ट्रिपिङ।
हजुर,
उसको बाद फेरि हामीले सोल्डर गरेका हुन्छौँ, डिप गरेका हुन्छौँ सोल्डर।
यो हामीसँग टिप भएको चाहिँ चिज चाहिँ
हजुर, डिप, यो डिप गरेर फेरि उसको बाद अगाडि प्रोसेसमा लगिन्छ।
यो तयार भइसकेको अथवा यो तयार हुन
हजुर हजुर, यसलाई डिप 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 गरेपछि यो रेडी भयो। उसको बाद फेरि फ्युज लाग्छ त्यसमा।
फ्युजमा जान्छ। अनि त्यो अघि जो भइराखेको छ यो अब यसभन्दा पछाडि चाहिँ केमा जान्छ?
यसमा यही वायरमा जोडिन्छ तपाईँको यो जो व्हाइटवाला हुन्छ, यो तपाईँलाई यो जोडियो, यो फ्युज जो लागेको छ यसरी एक वायरमा यहाँ जोडियो, यहाँ फ्युज जोडिन्छ, यो वायर सिङ्गल भएर यो फाइनल भयो।
यो यहाँ जोडेर यो फाइनल भयो। अब प्याकिङ भएर बजारमा जान्छ।
हजुर हजुर
यो र यो प्रोसेस अफ सर्कुलेसन, यो जुन पनि यो सिस्टम जे जे बन्दैछन् हामीसँग, यो सबै बन्ने यो यही सेक्टरबाट मात्रै हो, चाहे ठुलो कम्पनी होला चाहे सानो कम्पनी होला, प्रोसेसर यही नै हो।
हजुर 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 हजुर, प्रोसिजर यही हो।
अब हामी अफिसियल कुराकानी गर्छौँ।
हजुर, आजभन्दा झन्डै 24 वर्ष पहिला म काठमाडौँको सरस्वती क्याम्पस पढ्दै गर्दाखेरि केही घुमघामको लागि भनेर म भारत छिरेको थिएँ। त्यसपछि नेपालको राजनीतिक अवस्था र यहाँको नेपालको परिस्थिति र सबै कुरोलाई मध्यनजर गरेर मैले 1-2 महिना घुमे पश्चात, भारत घुमे पश्चात फेरि यहीँ बसेर के गर्ने निर्णय गरेँ र आफ्नो पढाइलाई एउटा पार्ट टाइम बनाएर मैले एउटा सानो इलेक्ट्रोनिक्स कम्पनीमा काम स्टार्ट गरेँ। त्यसपछि गर्दै जाँदाखेरि मैले 12 वर्षसम्म कन्टिन्यू जब गरेँ। 12 वर्षको अन्तरालमा मैले 4वटा कम्पनीहरू चेन्ज गरेँ। त्यसमा सबै कम्पनीहरू मल्टिनेसनल कम्पनी थिए। त्यसबिचमा एउटा कम्पनीमा कोरियन कम्पनी थियो, कोरियन कम्पनीमा नि मलाई काम गर्ने अवसर मिल्यो। त्यसपछि मैले मेरा एमडी जेएच ली हुनुहुन्थ्यो कोरियन, उहाँसँग सँगै बसेर मैले 2 वर्ष राम्रो अनुभव बटुल्ने अवसर प्रदान गरेँ। मैले पैसालाई भन्दा पनि आफ्नो अवसरलाई त्यो रूपमा लिएर मैले केही गर्न सक्छु, यहाँबाट केही सिक्न सक्छु, जापानिजहरू कोरियनहरू बिजनेसमा किन सक्सेस भएका छन् भनेर त्यो करिबबाट निहाल्ने मौका मिल्यो मलाई करिब 2 वर्ष। त्यसपछि मैले कुनै ठुलै कम्पनीमा आफ्नो जब चेन्ज गर्ने ट्राई गर्ने निधो गरेँ र एउटा कम्पनीले मलाई ठुलो अफर दियो। ठुलो अफर पश्चात मैले त्यस कम्पनीमा जोइन गरेँ। जोइन गरेर झन्डै 2 वर्ष सहकार्य गरेँ कम्पनीको साथ। मैले आफैले इन्भेस्टरहरू कोही भए पनि सब सेटअपदेखि लिएर गएर सम्पूर्ण कुराहरू मैले आफैले एज अ प्लान्ट हेडमा मैले काम गरेँ। त्यसपछि बिस्तार बिस्तार कम्पनी ग्रोथ गर्दै गयो, गर्दै गयो। गर्दै जाँदाखेरि मलाई म्यानेजमेन्टबाट एज अ प्लान्ट हेडबाट मार्केटिङ डिपार्टमेन्टमा सिफ्ट गर्ने निर्णय गरेँ। त्यसपछि ममाथि मतलब प्रेसर भनौँ या म के भनौँ, एउटा सृजना भयो कि आज म 500 करोडको सेल गर्नुपर्छ, यो गर्नुपर्छ भनेर एउटा म्यानेजमेन्टबाट टार्गेट मिल्न थालिसकेपछि
भनेपछि बजार व्यवस्थापनको चाप बढ्यो।
बढ्यो। बढेपछि अनि मैले के निर्णय गरेँ भने काम गर्दै गएँ। त्यसपछि मलाई अचानक मेरो मनमा यो लाग्यो भने मैले यति मेहनत गरेर यो कसैको लागि एउटा इन्भेस्टर कोही भएर पैसा लगाएको भरमा मैले सबै काम उसलाई गरेर दिएको छु र उसले मलाई 400-500 करोडको टार्गेट दिएको छ और म उसको टार्गेटको एचिभ गर्नको लागि मैले मार्केटमा भागदौडी गरिरहेको थिएँ। त्यसबिचमा मलाई एउटा दिमागमा एउटा चिज आयो कि हामीले अरू कसैको लागि यति गरिन्छ, हामीले पाउने भनेको त सिर्फ तलब हो, महिनामा एक बेला स्यालेरी पाइन्छ, त्योभन्दा धेरै पायो भने thank you धन्यवाद जस्ता चिजहरू पाउने होला, त्यसपछि पाउने खासै थिएन। र मैले अचानक सोचेँ कि यो यति मेहनत गर्दै कसैको लागि गर्दै गर्दाखेरि सेम मैले गरेको मेहनतबाटै मैले आफ्नै कम्पनी खोलेर केही गर्न सकेँ भने म पनि एउटा कम्पनीको मालिक बन्न सक्छु भन्ने भावना ममा प्रेरित भयो।
मालिक
त्यसबाट मैले 2012मा कसैलाई यहीँकै इन्डियन एउटालाई लिएर पार्टनरसिपमा इन्भेस्टमेन्ट मैले आफूले गरेँ पनि पार्टनरसिपमा उसलाई लिएर मैले 2 वर्ष कम्पनी चलाएँ। चलाएपछि फन्डिङको आवश्यकता पऱ्यो। आवश्यकता पर्दै जाँदाखेरि फेरि हामीले एक और पार्टनर एड गऱ्यौँ र 3 पार्टनर भएर हामीले 12 वर्ष एउटा कम्पनी चलाइयो र अच्छा राम्रो टर्नओभर थियो। र रिसेन्टली अब 3 महिना पहिले फेरि मैले पार्टनरसिपबाट आफ्नो बिजनेसलाई अलग गर्ने निर्णय गरेँ।
भनेपछि तपाईँ अहिलेको अवस्थामा भारतको तेस्रो यात्रामा हुनुहुन्छ। पहिलो यात्रा तपाईँ भारत कस्तो छ भनेर हेर्न आएको व्यक्ति, अनि दोस्रोमा आफूलाई कामदार बनाएर
हजुर, म त्यो हजुर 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 बिल्कुल कामदार पनि हजुर
कामदारको रूपमा 3-4 करोडकै 5 करोडकै टार्गेटलाई फलोअप गर्दै एउटा नोकरीलाई रिटायर हुनुभयो।
हजुर हजुर
अनि नोकरी रिटायर भए पछाडि अब बिजनेस प्लानमा घुसेर पार्टनरसिपको बिजनेस
बिजनेस सुरु गरियो।
सुरु गरियो र त्यसलाई पनि चलाइयो, त्यसलाई चलाइयो।
त्यसलाई पनि राम्रै चलाइयो, 10-12 वर्षसम्म चलाइयो। अहिले
अब आयो हामीसँग फोर्थ टर्न, अब म सिङ्गल बिजनेसम्यान।
सिङ्गल तपाईँलाई भन्दाखेरि आज एचएस इलेक्ट्रिकल्स प्राइभेट लिमिटेडको नामबाट एउटा कम्पनी मैले स्टार्ट गरेँ। गरेर म एज अ फाउन्डर र एज अ म्यानेजिङ डाइरेक्टर हुँ उस कम्पनीको। त्यसपछि अब मेरो इन फ्युचर मेरो प्लानिङ छ कि यसलाई मल्टिनेसनल लेभलमा लिएर जाने, किन भन्दा आउनेवाला जो 25-30 वर्ष भनेको अझै इलेक्ट्रोनिक फ्युचर छ। त्यसपछि वायरलेसहरू डिभाइसहरू आउलान्, यीहरू सुरु होला, लेकिन वायरिङ सेक्सनमा अझै 10, 20, 25 वर्ष यसको फ्युचर रहेको हुनाले यसलाई मैले मल्टिलेभल मार्केटमा उतारेर कम्पनीलाई एउटा ग्रोथ, ठुलै ग्रोथ गरेर सेयर मार्केटमा समेत लिस्टेड गराउने मेरो एउटा प्लान छ। अब त्यो प्लान
जसरी तपाईँसँग अहिले कामदारको सङ्ख्या चाहिँ कति छ?
मसँग झन्डै सुमनजी अहिले भन्नुपर्दा 35को आसपास इम्प्लोइ छन्।
35 को आसपासमा इम्प्लोइ हुनुहुन्छ।
हजुर हजुर
भनेको तपाईँ एकजना नोकरी गर्न आएको व्यक्ति अहिले 35 जनालाई रोजगारी दिनुभएको छ।
हजुर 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 मैले लकडाउनभन्दा पहिला पनि करिब 70-80 जनालाई रोजगार दिएको हो। लकडाउनले गर्दाखेरि अलिकति ब्याक भइएको थियो, फेरि आफ्नो उसमा हामी आइसकेका छौँ। किन भन्दा हामीले एकदम मल्टिनेसनलहरू कम्पनीको साथ, ठुलो कम्पनीको साथ ओइएम सप्लाईमा काम गर्ने हुँदा हामीलाई लोकल मार्केटमा कुनै मन्दा भयो या भयो बजारसँग त्यति खासै रिलेसन हुँदैन। फिनिस हामी किन इलेक्ट्रोनिक ऊ बनाउनेहरू एक्सपोर्ट पनि हुन्छ र हामीले ओइएम सप्लाईमै काम गरिरहेका हुन्छौँ।
जसरी यो काम गर्दै गर्दा भारत भनेको एउटा नेपालको छिमेकी देश भए तापनि एउटा अलग देश हो।
हजुर हजुर
यो अलग देशमा खुला बजारमा भन्न त भनिन्छ भारतमा नबिक्ने चिज कहीँ पनि बिक्दैन।
हजुर यहाँ तपाईँको सुमनजी यस्तो हुन्छ, मेन चिज कुनै पनि चिज बेच्नुको लागि मार्केट हुनुपर्ने हुन्छ। मार्केटको साथ अब अहिले तपाईँलाई झन्डै भन्न पर्दाखेरि विश्वकै नम्बर 1 मार्केट र पपुलेसन पनि हुन लागिसक्यो इन्डियाको, चाइनापछि सायद दोस्रो पपुलेसनै होला भन्छु म। और यो हुने क्रममा जो ग्रोथ छ, मार्केट छ, त्यसपछि यहाँको राजनीतिक पोलिसी र यहाँको गभर्मेन्टको पोलिसीहरूले पनि व्यापारीहरूलाई अलिक सरल बनाउँदै गएको छ इन्भेस्टरहरूलाई। और मैले आफ्नो यो 24 वर्षको भारत यात्रामा यो कार्यक्रम हेरेर बसिराख्नुभएका कोही इष्टमित्र जो पनि साथीहरू हुनुहुन्छ, उहाँलाई यो भन्न चाहन्छु कि हाम्रो मानसिकता भनेको हामीले नोकरी जहाँ हामीले दिमाग घुमाएर जहाँ जुन मानसिकता हामीले नोकरीको तर्फ गरियो, हामी एउटा जब गर्ने मान्छे हो या हामी एउटा साधारण वाचम्यानदेखि लिएर गएर एउटा होटलको कुकसम्म अनि त्यहाँसम्म त्यसै मात्रै गर्ने हो भने आफूले गर्छु भनेर आफूले भएको सिप र तपाईँलाई बाहिर एउटा निकाल्न सक्नुभयो भने तपाईँ पनि आफ्नै आपमा मालिक बन्नु सक्नुहुन्छ। र पछिल्लो 10 वर्षबाट बिस्तार बिस्तार यो इन्डियन मार्केट, इन्डियन नेपाली कम्युनिटीहरूमा मैले एक आपसमा घुल्दै गर्दाखेरि म्याक्सिमम् हाम्रो नेपाली दाजुभाइहरूलाई पनि मैले बिजनेसमै आबद्ध भएको पाइरहेको छु। यसमा धेरै खुसी लाग्छ। बिजनेस सानो ठुलो भन्ने हुँदो रहेछ, सानो जो भए पनि बिजनेस हो।
जसरी आज सुनिन्छ भारतको रक्षा मन्त्रालयमा नेपालको मोमो
हजुर हजुर, बिल्कुल बिल्कुल बिल्कुल।
खाजा खाइन्छ।
त्यो पनि हाम्रो एउटा नेपाली मोमो भन्ने हाम्रो नेपाली ब्रान्ड नै हो।
भने
र उहाँले एक दुईवटा आउटलेटबाट धेरै पनि भएको छैन सायद सुरु गर्नुभएको, धन्नै मोर देन 1000 हारा आसपासमा आउटलेट तयार भइसकेको छ उनीहरूको।
तयार भइसक्यो।
हर मलहरूमा, कुनै पनि मलहरूमा छोड्नु भएको छैन। राम्रो लाग्छ। अरूभन्दा पनि हामीले गएर त्यहाँ टेस्ट नलिए पनि इन्ट्री गर्दा गर्दै सबभन्दा पहिला अब मोमोजको इन्स्टल देखिन्छ त आफूलाई पनि गर्वले।
मोमो भन्दा बित्तिकै आत्मामा नेपाल आउँछ। यो खासमा यो मलाई लाग्यो हामीहरू यो खास गरेर अर्घाखाँची.com नेपालको पहिलो अनलाइन साइट हुँदै गर्दा यो कसैलाई लाग्छ एउटा जिल्लाको हो कि जस्तो पनि, तर हुन त गोर्खापत्र पनि एउटा गोर्खा भन्ने गोर्खा हो कि भन्ने पनि लाग्न सक्छ, तर ऊ नेपालकै मुख्य पत्रिका हो, सरकारकै।
गोर्खाको हजुर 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 हजुर
अब यस अन्तर्गत पनि यो अर्घाखाँची.कमले सधैँ अर्घाखाँचीका मात्रै विषयवस्तु उठाउँछ कि भनिराखेको बिचमा एकजना व्यक्ति जो चितवनबाट काठमाडौँ हुँदै, काठमाडौँबाट दिल्ली हुँदै, नोकरी हुँदै बिजनेसम्यान पुग्दै गर्दा आज तपाईँ हामीसँग जोडिने अवसर मिल्यो।
मिल्यो। हजुर हजुर।
खासमा यो तपाईँ हामीसँग ठोकिँदै गर्दा तपाईँको आफ्नो बाल्यकालको जीवनसँग जोडिँदै गर्दा, आफ्नो जन्मस्थानसँग जोडिँदा के भन्न चाहनुहुन्छ?
म एक्चुअल्ली म जन्मिएको चाहिँ गोर्खा जिल्लामा हो।
ए गोर्खा जिल्लामा।
गोर्खा जिल्लामा अहिले शहीद लखन सिंह गाउँपालिका पर्छ।
हजुर।
जन्मिएको म त्यहाँ। त्यसपछि म 4-5 वर्षको हुँदाखेरि बुवाहरू धादिङ, गोर्खा र धादिङको सिमाना पर्छ, ज्वालामुखी गाउँपालिका, त्यहाँ सिफ्ट हुनुभयो।
हजुर।
र सिफ्ट भएपछि पनि मैले मेरो मामा घर वहीँ गोर्खा नै भएको हुँदा मैले एसएलसीसम्मको एजुकेसन गोर्खाबाटै पुरा गरेँ।
गोर्खाबाटै प्राप्त गर्नुभयो।
र मलाई धादिङभन्दा पनि गोर्खा नै बढी लगाव भयो। चाहे म सानैदेखि म राजनीति पनि गर्थेँ अलिअलि, त्यो राजनीतिक पाटाहरूले पनि, अरू मैले आफ्नो शिक्षा लिएको मैले धादिङका मानिसहरूभन्दा मैले गोर्खाको ठाउँहरू बढी चिनेको छु। गोर्खालीहरूसँग मैले बढी आबद्ध भएको छु।
अनि चितवनको यात्रा
त्यसपछि चितवन को यात्रा यो भूकम्प गए पश्चात, 72मा जो भूकम्प गए पश्चात गाउँमा बनेको जो भवन थियो त्यो घरहरू अलिकति चर्किएको अवस्था थियो र सधैँ लगातार कन्टिन्यू जाने भनेर त्रास जस्तो माहौल भयो र अब घरै बनाउनु परेपछि अब उहाँ नबनाऊ तपाईँको भनेर फेरि मैले पहिलेदेखि नै चितवनमा जग्गाहरू लिइराखेको थिएँ।
2072 पछाडि।
फेरि मैले चितवनमै बनाउने निर्णय गरेँ र त्यो निर्णय मेरो लागि सही पनि साबित भयो। त्यसको झन्डै भूकम्प गएको केही समय पश्चात बुढी गण्डकी हाइड्रो पावरले गर्दाखेरि हाम्रो जमिनहरू त्यहाँको सबै गभर्मेन्टले उ गरिसकेको अवस्था छ यति छ।
गोर्खा लिनु पर्यो।
हजुर हजुर, मुआब्जाहरू हामीले पाइसक्यौँ, केही पाइसक्यौँ त केही बाँकी नै छ।
अनि खासमा यो एउटा यात्रा हो।
हजुर
यात्राको क्रममा जसरी तपाईँ हामी विगत केही वर्ष यता परिचित हुने एउटा वातावरण पनि मिल्यो र अक्सर म भारतको यात्रामा अथवा यो कार्यक्रमहरूमा आउँदै गर्दा पनि, कार्यक्रमसँग जोडिँदै गर्दा पनि होटल व्यवसायीहरू, यातायात व्यवसायीहरूसँग धेरै ठोकिँदै गर्दा पनि यो प्रकारको व्यवसायसँग चाहिँ ठोकिने अवसर खास गरेर पर्सनल रूपमा व्यक्तिगत रूपमा जोडिने भए तापनि यो संस्थागत रूपमा जोडिने वातावरण चाहिँ मिलेको थिएन।
हजुर हजुर। मिल्यो। त्यसको लागि हाम्रो यहाँ एउटा बिजनेस एसोसिएसन, एउटा एभरेस्ट च्याम्बर अफ कमर्स भन्ने संस्था पनि छ। त्यसमा हामी धन्नै 400 to 500 मेम्बरहरू छौँ र त्यसको च्याम्बरमा हाम्रो मिटिङहरू पनि यताउति भइरहन्छ। च्याम्बरमा आबद्ध हुने जति पनि बिजनेसम्यान साथीहरू हुनुहुन्छ, सायद यो म्यानुफ्याक्चरिङ लाइनमा मभन्दा मैले अरू कसैलाई चाहिँ अहिलेसम्म हालसम्म भेटाएको हुनु होला, गुमनाम हुनुहुन्छ होला केही मैले चाहिँ देखिनँ।
तर मैले देखेको छैन।
सर्भिस लाइनहरूमा, अरू लाइनहरूमा चाहिँ हुनुहुन्छ, धेरै अगाडि बढिसकेको हुनुहुन्छ।
हस्पिटालिटी लाइन छँदैछ अनि हुनुहुन्छ।
हस्पिटालिटीमा, हस्पिटालिटी गार्मेन्ट्सहरूमा नि हुनुहुन्छ, अरू कोरियर सर्भिसहरू, ट्रान्सपोर्ट सर्भिसहरूमा नि धेरै साथीहरू हुनुहुन्छ।
यद्यपि यो उत्पादन क्षेत्रमै
र धेरै राम्रो प्रगति गर्नुभएको छ उत्पादन क्षेत्रमा, म्यानुफ्याक्चरिङ लाइनमा। सायद इलेक्ट्रोनिक म्यानुफ्याक्चरिङमा मैले अहिलेसम्म चाहिँ भेटाएको छैन। हजुर
मैले आफूले जाने अनुसार चाहिँ म पहिलो पनि हो, अन्तिम पनि हो।
हजुर हजुर, म सायद मलाई चाहिँ लाग्छ म पहिलो नै होला नेपाली कम्युनिटीमा म्यानुफ्याक्चरिङ लाइनमा, सायद म पहिलो नै होला भन्छु।
यो तपाईँ त एकजना अनुभवी व्यक्ति, अब एउटा रिटायर लाइफ बिताइसक्ने अथवा एउटा नोकरी त छुट्टी हुने बेला भइसक्यो।
हजुर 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 हजुर
अनि खास भारतमा आउने नेपालीहरू भारतमा केही छैन भनेर तेस्रो मुलुक अझै भन्दै गर्दा अहिले त युरोप अमेरिकातिर जानेहरूको पनि भिडभाड बढ्दै गयो। अनि भारतमै पढ्नेहरू पनि खास गरेर सबै कुरा सेटअप हुँदाहुँदै पनि अमेरिका क्यानाडा नै खोज्ने, अस्ट्रेलिया खोज्ने अवस्था आइरहँदै गर्दा तपाईँ के भन्नुहुन्छ, भारतमा नेपालीले गर्यो भने के अवसर छन्?
हजुर हजुर। छन् सर। नेपाली यहाँ नेपाली तपाईँले जानु एम्समा गएर, एम्स भनेको सबभन्दा ठुलो हस्पिटल हो इन्डियामा, अल इन्डिया मेडिकल्स। त्यसमा तपाईँले झन् झन्डै 10-12% नेपाली डक्टरहरू भेटाउनुहुन्छ। तपाईँले प्रोफेसर पनि हाम्रा नेपाली प्रोफेसर साथीहरू पनि हुनुहुन्छ कलेजहरूमा, राम्रो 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 प्रगति गरेका साथीहरू हुन्छ। तर अहिले न्यू जेनेरेसनमा के छ भने मान्छेलाई नेपालमा वातावरण, बस्ने वातावरण नभएको र विदेशमा जस्तै क्यानाडा र अमेरिका, जापान, अस्ट्रेलिया, यहाँलाई पढाइको साथसाथ एउटा जबको पनि अवसर ग्यारेन्टी भएको हुनाले मानिसहरू
अमेरिका, युके त्यता गएको हो कि
त्यतैतिर बढी गएको हुनसक्छ।
त्यो चाहिँ भारतमा यो अवसर छ कि छैन?
यो अवसर छ, तर त्यति जति पढाइको खर्च यहाँ जो छ त्यसको लागि जति उनलाई जरुरत पर्ने पेमेन्टहरू हुन्छ यताउति, सायद त्यति नहोला र त्यति जब त पाइन्छ नै, तर कतिको पाइन्छ भन्ने कुरो कुन फिल्डमा तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, कुन फिल्डमा हुन्छ। यहाँको पपुलेसन अलिक धेरै भएको कारणले गर्दाखेरि जबको सर्टेज त छ नै, तर तपाईँले आफ्नो कुनै पढाइहरू, कुनै व्यावसायिक कोर्सहरू गरिसकेपछि जब नपाउने भन्ने त हुन्न। नपाउने, पढाइको साथसाथमा जबलाई मेन्टेन गर्न अलिकति यहाँ इन्डियामा चाहिँ गाह्रो छ सर।
खासमा यो तपाईँ गाह्रो छ। त्यसरी यो भारतमा रहँदै गर्दा यहाँ उद्योग वाणिज्य सङ्घ चेम्बर अफ कमर्सका विषयवस्तु आइरहँदै गर्दा टिम नै छ, यहाँ नेपालीहरूको टिम नै छ।
हजुर हजुर, टिम छ, नेपालीको टिम नै छ सर।
टिम नै भइरहँदै गर्दा अक्सर गरेर तपाईँ बिजनेसम्यानहरूको चाहिँ मुख्य प्लानिङका विषयवस्तु के हुने गर्छन्?
अब मेन भनेको त हामीले फोकस त सर बिजनेसमै गर्ने हो, बिजनेस कम्युनिटीमा। तर संस्था भइरहँदा पनि संस्थाले, म त मेन गभर्मेन्ट बडीमा छैन, अरू साथीहरू हुन्छ, म एउटा साधारण मेम्बर मात्रै हुँ। र कतिपय कतिपय ठाउँमा मैले आफ्नो आवाजहरू पनि उठाइराखेको हुन्छु। हामीले एउटा संस्था त जन्म गऱ्यौँ, हाम्रो पैदा गऱ्यौँ, हाम्रो आफ्नो एभरेस्ट चेम्बर अफ कमर्सको आफ्नै बिल्डिङ छ। र त्यति हुँदा पनि हामीले एक दोस्रालाई कम्युनिटीमा कसरी जोड्ने, हामीले एक बिजनेसम्यानलाई अर्को बिजनेसम्यानसँग कसरी कन्ट्याक्ट गराउने र एक दोस्रासँग कसरी र मेटेरियलहरू या सेम फिल्डमा कोही मान्छेहरू छन् कि एक आपसमा र मेटेरियल आदान प्रदान, तपाईँले कुनै आइटम बनाउनु भयो, तपाईँको लागि र मेटेरियलको जरुरत पर्छ, हुनसक्छ त्यही चेम्बरभित्रैका साथीहरू कसैले बनाइरहेको हुन्छ त्यो चिज। यो चिज चाहिँ ट्रान्सपेरेन्सी छैन। मैले कतिखेर आवाज पनि उठाइराखेको छु र यो कसैले अहिले हेरिरहनु भएको छ यो प्रोग्रामलाई भने म चेम्बरका साथीहरूलाई भन्छु यसै मिडियाको माध्यमबाट कि धेरै कोसिस गरिन्छ, तर मेन हाम्रो उद्देश्य के हो भनेर त्यहाँ हाम्रो एउटा सेम मेन टार्गेटसम्म हामी राख्न सकेका छैनौँ। र कुनै पनि च्याम्बरका व्यक्तिहरूलाई भेला गराएर एक आपसमा इन्ट्रोडक्सन गराएर अनि उहाँहरूले गर्ने बिजनेसहरूको एउटा डाइरेक्टरीहरू बनाएर साथमा सबै मेम्बरहरूलाई वितरण गर्दाखेरि चाहिँ एक दोस्रासँग घुलमिल हुने, कसले के काम गर्दो रहेछ भन्ने एक आपसमा हुने र एक अदर कम्युनिटीहरूलाई, आफ्नै कम्युनिटीहरूलाई बढी सपोर्ट गरेर उठाउने एउटा हामीलाई माध्यम बन्न सक्थ्यो भन्ने मेरो एउटा गुनासो हो।
यो खास गरेर यो बिजनेस भन्दा बित्तिकै फाइनेन्सियल टर्नओभरको कुराकानी आउँछ, क्यापिटल टर्नओभरको कुराकानी आउँछ।
हजुर हजुर
यस कम्पनीको इम्प्लोइकै विषयवस्तुमा पनि 35 हुँदै गर्दा अब त्यसैको स्यालेरीको विषयवस्तु आउँछ, अन्य सेवा सुविधाको कुराकानी आउँछ, अनि यहाँ बुझाउने ट्याक्सका कुराकानी रहन्छन्, अनि म्यानेजमेन्टको विषयवस्तु आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर हजुर।
खास गरेर वार्षिक टर्नओभरको अवस्था कस्तो छ?
मेरो अहिले वार्षिक टर्नओभर छ लास्ट इयर एराउन्ड 6 करोडको आसपास थियो।
र 6 करोड भन्दा पनि तपाईँले 6 करोड भन्दै गर्दाखेरि त मैले ट्याक्स मात्रै कति पे गरेको हुन्छु भने करिब 1 करोडको आसपास मैले ट्याक्स पे गरेको हुन्छु इयरली एउटा नेपाली इयरली।
भनेको एउटा नेपाली बिजनेसम्यान भएकै कारणले भारत सरकारले 1 करोड ट्याक्स मात्रै पाउँछ भने मिनिमम पाउँछ,
हजुर हजुर हजुर, 1 करोड रुपियाँ ट्याक्स मात्रै पाउँछ इयरली, मिनिमम भन्दैछु म त्यति। त्यो सिर्फ मैले जिएसटीको रूपमा मात्रै पे गरिरहेको हुन्छु, त्यसको अलावा इन्कम ट्याक्स छुट्टै अलगै छ, अलग छँदैछ, त्यसको पाटाहरू अलग छँदैछ।
त्यो अलग छँदैछ। अनि त्यसको अतिरिक्त यहाँ यो र मेटेरियल बनाउनेहरूको आम्दानी त्यही अनुसारको छ।
हजुर हजुर, सबै
अनि यहाँ अहिले तपाईँले जसरी हायर गर्नुभएको इम्प्लोइहरू हुनुहुन्छ, उहाँ भारतीय नै हुनुहुन्छ अथवा आउट अफ
नै नेपाली पनि हुन्छ मसँग अहिले झन्डै 35जनाको टिममा करिब 7-8 जना नेपालकै हुनुहुन्छ।
नेपालकै हुनुहुन्छ? यो तपाईँसँग रहने जनशक्ति चाहिँ कस्तो टाइपको हुन्छ?
हजुर हजुर, त्यो
जस्तै तपाईँको यो
सर हाम्रो 3 तरहका हुन्छन्। एक त मसिन अपरेटर हुन्छन्, एउटा स्किल्ड वर्कर हुन्छन्, एउटा अनस्किल्ड हुन्छन्। हामीले मिनिमम 10,000 स्टार्टिङ हामी 8 घन्टाको स्यालेरी दिन्छौँ। अरू त्यही हिसाबले मसँग अब 40-45 हजार रुपियाँ, 50,000 रुपियाँ इयरली ड्र गर्नेवाला अपरेटरहरू पनि छन्, जो वर्किङ एक्सपिरियन्सको आधारमा। मिनिमम जो हामी फ्रेसर भनिन्छ, जो नयाँ आउँछन् तिनीहरूलाई हामी मिनिमम 10,000बाट स्टार्टिङ।
स्टार्ट अप हुन्छ।
हजुर
जसरी यो महत्त्वपूर्ण पाटो आउँछ नि, यहाँ हाम्रो सामान उत्पादन भइरहँदै गर्दा बजार क्षेत्रमा पुग्दै गर्दा यो भारतमै खपत हुन्छ या भारतभन्दा बाहिर पनि यो जाने गरेको छ?
सर, यतिखेर मैले पहिला नेपालमा पनि 1-2 ट्रक मैले ट्राई गरेको लकडाउनभन्दा पहिला।
हजुर।
त्यसपछि त्यो खासै त्यस्तो पोजिटिभ रिस्पोन्स मिलेन नेपाली मार्केटबाट। र अहिले भारतमा मैले थुप्रै स्टेटहरूमा माल पठाउँछु। गुजरात भयो, तपाईँको यहाँबाट राजस्थान भयो, Rajasthan, Goa, all over India, all over India, all.
अल इन्डिया ओभरमा, all over इन्डियामै। त्यसरी यो HS electrical private limited कम्पनीको फ्युचर प्लान यो विश्व बजारसँग कनेक्टिभिटीका कुनै कल्पना गर्नुभएको छ?
हजुर बिल्कुल, मैले त्यही भएर मैले आफ्नो अहिले कम्पनी पहिला पार्टनरसिपबाट प्राइभेट लिमिटेड गर्नुको मेन उद्देश्य नै मैले इन्टरनेसनल मार्केटमा गएर बिट गर्ने एउटा ठुलो ठुलो यो कम्पनीको ग्रोथको भविष्यको बारेमा सोचेर नै हो। मेरो फ्युचर प्लान भनेका पहिलो त मेरो प्लानिङ छ कि मेरो आफ्नै बिल्डिङ होस्। आगामी 2 वर्षभित्रमा मैले टार्गेट दिएर चलेको छु कि आगामी 2 वर्षभित्रमा मैले आफ्नै बिल्डिङ बनाएर, यो रेन्टेड हो अहिले जो मेरो जो हजुर यो रेन्टेड हो, म आफ्नै होस् भन्ने मेरो एउटा चाहना छ, फर्स्ट मेरो एम छ।
यो फ्याक्ट्री बिल्डिङ तपाईँको आफ्नै होस्। फर्स्ट टाइम।
हजुर, त्यसपछि सेकेन्ड भनेको अब विश्व बजारसँग त प्रतिस्पर्धा त गर्ने नै छ, किन भन्दा अहिले तपाईँहरूलाई अब फाइनेन्सियलदेखि लिएर गएर यताउति इन्डियन गभर्मेन्टले धेरै सहयोग गरिसकेको छ। स्टार्टअप सेटअपको लागि फन्डिङहरू भयो, तपाईँहरूलाई हामीलाई खासै 1-2 वर्ष तपाईँले 2-3 वर्ष यहाँ काम गर्नुभयो, चलाउनु भयो भने तपाईँको टर्नओभरको आधारमा कुनै पनि ब्याङ्कले तपाईँलाई सजिलै कुनै पनि तपाईँको प्रोपर्टी नभइकन पनि तपाईँलाई लोन दिइरहेको हुन्छ। हाम्रो नेपालको खण्डमा चाहिँ हामीले प्रोपर्टी नै पेस गर्नुपर्ने हुन्छ कुनै पनि लोन लिनको लागि या कोही फारमहरू यता गर्नुपर्ने हुन्छ। यहाँ त्यस्तो छैन, तपाईँको टर्नओभरको आधारमा तपाईँले जिएसटी पेड गरेको ट्याक्सको आधारमा तपाईँलाई फन्डिङ गर्छ ब्याङ्कले। तपाईँले कति तपाईँको ट्याक्स तपाईँले ऊ गर्नुभएको छ, पे गर्नुभएको छ, त्यसको लेभलको हिसाबले धन्नै तपाईँले जहिले मैले भने तपाईँलाई 1 करोड रुपियाँ मैले ट्याक्स दिन्छु भने 1 करोडको ब्याङ्किङ फन्ड मलाई ब्याङ्कले सजिलै दिइरहेको हुन्छ, ओडी लिमिट दिएको हुन्छ।
लिनुभएको छ। मैले ट्याक्सै दिन्छु सजिलै राखेको हुन्छ। यो खास गरेर यो भारतमा रहने खास नोकरी गर्न आएका व्यक्तिहरू अहिले धेरै सङ्ख्यामा त तपाईँले भने जसरी नै सानो अथवा ठुलो नभनौँ कुनै न कुनै बिजनेस सुरु गर्नुभएको छ, यानि कि मोमो पसलदेखि चाउमिन पसलदेखि लिएर अब ठुलो ठुलो बिजनेस नै सुरु गर्नुभएको छ।
हजुर बिल्कुल बिल्कुल, मोमोदेखि लिएर चाउमिनदेखि लिएर हजुर हजुर हजुर।
त्यो बिचमा पनि यो भारतमा नेपाली व्यवसायीको सुरक्षाको व्यवस्था चाहिँ कस्तो छ? यो आर्थिक सुरक्षाको ग्यारेन्टी भयो।
अब आर्थिक सुरक्षाको त सर मार्केटको उपर आर्थिक सुरक्षाको खासै त्यस्तो केही पनि छैन। तपाईँहरूले हामीले इन्सुरेन्सहरू गर्न सकिन्छ, इन्सुरेन्सहरू गर्न र ऊ गर्न सकिन्छ। अब सुरक्षाभन्दा मार्केटको उपर डिपेन्ड हुन्छ। मैले पनि थुप्रै कम्पनीहरूमा, मल्टिनेसनल कम्पनीहरूमा पहिला जस्तै सुक्याम पावर लिमिटेड इन्भर्टरको लाइनमा विश्व बजारमै नम्बर 1 जस्तै थियो सुक्याम पावर। बिचमा सुक्याम पावर बन्द भयो, झन्डै मैले 30 लाख रुपियाँ आइसी बराबरको पेमेन्ट लिनु थियो, त्यो लस भयो।
त्यो लस्ट भयो।
अहिले फेरि दोबारा 4 वर्षपछि पुनः सञ्चालनमा आएको छ र ओनर चेन्ज भएर कसैले टेक ओभर गरेर सञ्चालनमा ल्याएको छ। त्यो कम्पनीलाई मैले माल दिइराखेको छु अहिले, तर पुरानो पेमेन्ट मैले के भने बिर्सिनै पऱ्यो।
भनेपछि झन्डै आधा करोड रकम चाहिँ
हजुर हजुर, रकम नेपाली रकम धन्नै गयो, त्यो गयो।
हामीले त्यहाँ छोड्यौँ।
अब त्यो अब हामीले अब 8-10 वर्ष बिजनेस गरेरै त्यहीबाट रिकभरी गरेर कमाउन सकिएला भने कमाइएला, नत्र खासै त्यस्तो कोही ग्यारेन्टी गभर्मेन्टको पोलिसी अहिले धीरे धीरे बिस्तारै बिस्तारै तपाईँको
बिजनेस कनेक्टिभिटी चाहिँ छ।
छ। अहिले चाहिँ मोदी गभर्मेन्टले तपाईँको एमएसएमई भन्ने हुन्छ, स्मल माइक्रो मिडियम इन्डस्ट्रिज भन्ने, त्यसमा एमएसएमईमा तपाईँले रजिस्ट्रेसन गरिसकेपछि तपाईँले कुनै पनि सप्लायरलाई, मल्टिनेसनल कम्पनी, ठुल्ठुलो कम्पनीहरूलाई पेमेन्ट सप्लाई गर्नुभयो भने विथिन 45 डेज।
यो खासमा यो घरेलु तथा साना उद्योग यो कन्सेप्टको।
साना उद्योग, साना उद्योग, हजुर हजुर, कन्सेप्टको छ। त्यसमा त हामीले रजिस्ट्रेसन गराइसकेपछि तपाईँको पेमेन्ट कसैले चाहिँ तपाईँले कहिले माल बेच्नुभयो र 45 डेजभित्रमा तिनीहरूले हाम्रो पेमेन्ट गर्नुपर्ने हुन्छ। अगर बाइचान्स तिनीहरूले गर्दैनन् भने गभर्मेन्टले हामीले उनीहरूले नगरेको पेमेन्टको उसमा त्यसलाई इन्कम सोर्स प्रोफिट मानेर त्यसमा चाहिँ ट्याक्स लगाइदिएको छ।
अनि यो महत्त्वपूर्ण पाटो खास गरेर अब हामी अन्त्य अन्त्यमा आएका छौँ। महत्त्वपूर्ण विषयवस्तु उठाउने हामी जसरी फिल्डमै पनि उठायौँ यो बनिराखेका चिजहरू अनि खासमा तपाईँको सङ्घर्षका पाइलाहरू गऱ्यो भने नेपालीहरू कोही गएर पनि गर्न सक्छ भन्ने कुराको चाहिँ एउटा सङ्केतहरू।
हजुर, सक्छन् सक्छन्, हजुर
खास गरेर यो अर्घाखाँची.com मार्फत सबै नेपालीहरूलाई बिजनेस ओरिएन्टेड अथवा यो तपाईँको बिजनेससँग रिलेटेड विषयमा जोडिनका लागि दिनुपर्ने सन्देश चाहिँ के छ?
हजुर। सन्देश म यो तपाईँको मिडिया मार्फत यो सन्देश दिन चाहन्छु कि हामीले ठिक छ, कुनै 1 वर्ष 2 वर्ष जब गरिएला, तर कुनै निश्चित फिल्डमा गरेको छ भने हामीले पाएको अवसर के भन्दा यो भारत भनेको विश्व बजारमा ठुलो मार्केट भएको ठाउँ हो र हाम्रो एउटा पडोसी देश भएको कारण र आउन जान सहज भएको, हामी कुनै पनि टाइममा आउन सक्ने, कुनै पनि टाइममा जान सक्ने भएकोले हामीले एक हिसाबले नेपाली मार्केट जस्तै गरेर सोचेर हामी भारतमा सजिलैसँग आउँदै जाँदै गरिरहेका छौँ। र अहिले यो विश्व बजारलाई हेर्दाखेरि भारत विश्वमै आर्थिक स्थितिमा झन्डै त्यस चौथो नम्बरमा आइसकेको अवस्था र मार्केटमा पपुलेसन अनि मार्केटमा दोस्रो लार्जेस्ट कन्ट्रीमा आइसकेको हुनाले तपाईँ साथीभाइहरूलाई चाहिँ यो भएको अवसरलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा आफूले पाएको अवसरलाई चाहिँ नभुल्नुहोस्।
कन्ट्री आइसकेको कारणले नगुमाउँ।
र बिजनेस सानो ठुलो हुँदैन, बिजनेसमा रिस्क जरुर हुन्छ, तर एक बार तपाईँ सेटलमेन्ट भइसकेपछि तपाईँले जिन्दगीमा गरेको जबको अनुभवभन्दा बिजनेसको अनुभव धेरै नै सुखमय हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँ अन्त्यतिर आउँदै गर्दा यो सोसल वर्कमा तपाईँ सामाजिक सङ्घ संस्थाहरूमा सामाजिक क्रियाशीलतामा पनि नेपाली समुदायसँग जोडिएर होस् अथवा यहीँको समुदायसँग जोडिएर होस् तपाईँको चाहिँ राम्रो प्रभाव पनि देखिन्छ।
हजुर हजुर।
तपाईँ हामी जोडिएका पनि छौँ। खास हामी जस्तै पत्रकार अथवा नर्मलीमा भनौँ डिआरजी सुमनले भारतको कुन कुन विषयवस्तुलाई जोडेर रिपोर्ट उठाउनका लागि आग्रह गर्न चाहनुहुन्छ अथवा केही सुझाव छ कि?
ए सुझाव भन्दा पनि सुमनजी, तपाईँ पत्रकारिता क्षेत्रमा धेरै अगाडि बढेको मान्छे हो र मैले भन्दा धेरै ठाउँहरू तपाईँले घुमिसक्नु भएको छ। म एउटा दिल्ली एनसिआरको एउटा नोएडा भन्ने ठाउँमा छु। मेरो खासै म बाहिर गएँ भने पनि बिजनेसको सिलसिलामा कुनै कम्पनीमा मिटिङ हुन्छ, मिटिङको सिलसिलामा गएको हुन्छु र म आफ्नो काम सकेपछि फर्केर फेरि पुनः आफ्नो काममा लागिसकेको हुन्छु। तपाईँ भनेको त भारतमा कुना कुनामा बेङ्गलोरदेखि चेन्नईदेखि चण्डीगढ हरेक ठाउँमा गएर हरेक नेपालीको कुना कुनामा गएर नेपालीहरूको आवाज उठाइरहनु भएको छ। खासै तपाईँलाई सजेसन दिनुपर्ने त मेरो कोही पनि छैन। तर यस्तै पनि थोरै नेपालीहरू कुनै कुलतमा लागेर या जाने अनजानेमा धेरै फसेर दुःख पाइरहेको अवस्थाहरू पनि छन्। त्यसमा अहिले धेरै सङ्गठनहरू नेपालमा, नेपाली प्रवासी नेपालमा झन्डै 90 to 95 संस्थाहरू रजिस्टर्ड संस्थाहरू छन् नेपालीकै। अरू अनरजिस्टर्ड त अरू थुप्रै संस्थाहरू छन्। तरै पनि थुप्रै कुनै सङ्गठनहरूले राम्रो काम गर्दै आउनुभएको, त्यसमा कहिलेकाहीँ सहयोग गर्नको लागि सहयोगको लागि मबाट पनि आइरहनुहुन्छ थुप्रो संस्थाहरू। मैले आफ्नो सक्दो सहयोग गरिराखेको छु र आगामी दिनहरूमा पनि गर्नेछु, यही भन्न चाहन्छु।
धन्यवाद। पक्कै पनि दर्शकहरू, हामी भारतको दिल्ली एनसिआर नोएडा गौतम बुद्ध नगरमा रहेको एचएस इलेक्ट्रिकल प्राइभेट लिमिटेडमा पुगेका छौँ। नेपालीद्वारा सञ्चालित यो कम्पनी खास गरेर नेपाली र भारतीय धेरै व्यक्तिले रोजगार पाएको ठाउँ मात्रै होइन, नेपालीहरूको एउटा नमुना व्यक्ति यस लाइनमा भेटिसके पछाडि हामीले उहाँको यो कम्पनी फ्याक्ट्री क्षेत्रमै पुगेर जसरी काम हुन्छ त्यो विषयसँग समय जोडेर एउटा रिपोर्ट ल्याएका छौँ। तपाईँको ठाउँमा पनि यस्तै प्रकारको कामहरू भएको छ अथवा यी या यीसँग सम्बन्धित रहेको विषयवस्तु आएको छ र तपाईँले उठाउनै पर्ने विषयवस्तु छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। अर्घाखाँची.कमका विभिन्न माध्यमहरू, PSM नेपालका विभिन्न माध्यमहरू अथवा पर्सनल रूपमा मसँग सम्पर्क गर्नका लागि +977 9847330480 मा तपाईँले मेसेज गर्नुहोला। अन्त्यमा यो सबै कामको श्रेय र यो बिजनेस पोइन्टमा यहाँसम्म पुग्दै गर्दा तपाईँले सम्झिनै पर्ने व्यक्तित्व र तपाईँलाई सबैभन्दा चस्काएको विषयवस्तुलाई
मैले अघि नै यहाँभन्दा पहिले नै मैले तपाईँहरूलाई भनिसकेँ सायद। मैले आफ्नो सर्भिस लाइनमा गर्दै गर्दा मैले कोरियन एमडीसँग बसेर 2 वर्ष काम गर्ने एउटा अवसर मिल्यो। त्यही अवसरलाई नै मैले आफ्नो उसमा उतारेँ। उहाँले मलाई सँगै राखेर कुनै पनि मेलहरू गर्नभन्दा पहिला उहाँले पहिला मैले आफ्नो मेल टाइपिङ गरेर कुनै कस्टमरलाई पठाउँदाखेरि मलाई चाहिँ पहिला मलाई चेक गरा भन्नुहुन्थ्यो। म पहिला प्रिन्ट आउट लिएर गएर उहाँलाई चेक गराउँथेँ। उहाँले एक एक सेन्टेन्सहरू चाहिँ सच्याएर दिनुहुन्थ्यो।
चेक
उहाँ भन्नुहुन्थ्यो कि एउटा इङ्ग्लिस भनेको यस्तो बौला भाषा हो कि ए को जग्गा ई अर ईको जग्गा ओ यस्तो केही लाग्यो भने त्यसले अर्थ नै अर्को लगाइदिने हुन्छ।
अर्थ अर्को
त्यही भएर हामीले स्पेलिङमा बहुत ध्यान दिनुपर्ने हुन्छ भनेर मलाई धेरै कुरोहरू कस्टमरसँग बात गर्ने तरिका कसरी गर्ने, कसरी ह्यान्डल गर्ने भनेर सिकाउनुहुन्थ्यो। सँगै मिटिङमा लिएर जानुहुन्थ्यो मलाई। हामीले कुनै 10 बजे हामीले हाम्रो मिटिङ कुनै कम्पनीमा 10 बजे मिटिङ फिक्स छ, हामी 10 बजे कम्पनीको गेटमा पुगिसकेका हुन्थ्यौँ। तैपनि उहाँले मलाई फोन गरेर भन्नुहुन्थ्यो कि उसलाई इन्फर्म गरिदिनु कि हामी 5 मिनट लेट छौँ, किन भन्दा हामीलाई गेटमा इन्ट्री गरेर उहाँसम्म पुग्नलाई 5 मिनट अझै लाग्छ। मतलब त्यति टाइमको भ्यालु सिकाउनुहुन्थ्यो मलाई। मैले वर्ड्स त्यसैलाई नै मैले आफ्नो एउटा जिन्दगीमा लिएर कि कमिटमेन्ट र कमिटमेन्टको भ्यालु र टाइमको भ्यालु लिएर नै मैले अगाडि बढिरहेको छु।
टाइम र वर्डको।
म उहाँलाई नै आफ्नो जिन्दगीको आइडल मान्छु।
धन्यवाद। पक्कै पनि हामीहरूले यो रिपोर्ट लिइसकेका छौँ, फेरि पनि उहाँसँग लिनेछौँ। यो नै सबै होइन, तर यो सुरु चाहिँ पक्कै हो। सफलताको शुभकामना। एचएस इलेक्ट्रिकल प्राइभेट लिमिटेडको कार्यालयमा पुगेर सम्पर्क गर्नुहोला। थप विषयवस्तु पछि पनि ल्याउने गरी अहिलेको रिपोर्टलाई भने यहाँ भन्न चाहन्छौँ। क्यामेरामा सुरेन्द्र सारीका साथ रियारी सुमन, अर्घाखाँची.कम र PSM नेपालको संयुक्त रिपोर्ट, नोएडा, दिल्ली NCR, Bharat. नमस्ते।